ल अब हेर्नुहोस् है त भाइ बहिनी है, अब हामी अगाडि हामीलाई प्रश्नले के भन्छ भने नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट हैन। अब हेर्नुहोस् है, जस्तो नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट हामीले निकाल्नु छ भने हामीलाई फर्मुलेट हामीले के पढाएको छौँ हेर्नुहोस् त, number of U minus number of A union B हैन। अब यो कुरा हामीलाई गिभन के के छ हेर्नुहोस् त, गिभन नम्बर अफ you बराबर कति छ 350 हैन। अब number of A union B बराबर त हामीले निकाल्यौँ कति छ 300 हैन। ल हेर्नुहोस् त, नम्बर अफ you बराबर छ 350 माइनस ए युनियन बी बराबर कति छ 300। अब भाइ बहिनी 350बाट हामीले 300 घटाउँदा कति भयो 50। यसरी प्रश्न नम्बर 3 को ख को उत्तर कति आउँछ हेर्नुहोस् त 50। ए युनियन बी बराबर 30 अनि ए युनियन बी को कम्प्लिमेन्ट बराबर 50। यसरी गर्नुपर्छ भाइ बहिनी है। हुन्छ, भिडियो स्किप गरेर हेर्नु होला, बाँकी कुरा प्र्याक्टिस ब्याक। म्याथ भन्ने विषय प्र्याक्टिस नै हो। सरले दाजुभाइले कसैले पनि हामीलाई ज्ञान दिने कुरामा हामीले सुन्ने, त्यसलाई अनुसरण गर्ने, तर प्र्याक्टिस चाहिँ आफ्नो हुनुपर्छ है। पौडी खेलेको कसैलाई हामीले देख्यौँ भने हेर्दा सजिलो देखिए तापनि, रमाइलो देखिए तापनि आफू त्यहाँ गएर नपौडेसम्म त्यो पौडीको अनुभव हामीलाई हुँदैन। त्यसकारणले जीवनमा आफूले चाहे जस्तो हुनलाई आफैले गर्नुपर्छ। त्यसकारणले भाइ बहिनी यो कुरा ध्यान राख्नुपर्ला। बाँकी हामी प्रश्न अगाडि गर्दै जान्छौँ, अगाडि बढ्दै जान्छौँ। हामी पूर्ण म्याथका सम्पूर्ण गाह्रा र अप्ठ्यारा कुराहरूलाई समाधान गर्छौँ है। अब हामी अगाडि बढ्छौँ प्रश्न नम्बर ग, प्रश्न नम्बर 3 को ग है। अब प्रश्न नम्बर 3 को ग हेर्नुहोस् है त, प्रश्न नम्बर 3 को गले के भन्छ, यदि नम्बर अफ ए बराबर 35 35 र नम्बर अफ ए बराबर 25 भए नम्बर अफ you को मान कति होला भन्छ है। ल हेर्नुहोस् त, हामीलाई समाधान दिएको छ है। के दिएको छ हेर्नुहोस् त, हामीलाई दिएको छ number of A बराबर 35 अनि नम्बर अफ ए कम्प्लिमेन्ट बराबर कति छ हेर्नुहोस् त 25 हैन। भए यू को मान कति हुन्छ भन्छ है। अनि हामीले नम्बर अफ you निकाल्नु छ भाइ बहिनी हेर्नुहोस् त। अब हामीलाई एउटा सेट दिएको छ हेर्नुहोस् है, मानौ कुनै सेट छ, यो सेट छ, यो सेट कति छ भनेपछि 35 है, यो हो 35। किन? किनकि यो हो नम्बर अफ ए हैन। अब ए को कम्प्लिमेन्ट भन्नाले हामीले के बुझ्नुपर्छ भने सर्वव्यापी समूहमा नै पर्ने तर एमा नपर्ने भन्ने बुझ्नु पर्यो। भनेपछि जो 25 छ यो बाहिरको जो नम्बर अफ ए को कम्प्लिमेन्ट छ यो बाबुको कति हुन्छ 25 हैन। र यो सम्पूर्ण अवस्थित घटनाहरू के भित्र छ, सर्वव्यापी समूह यू भित्र छ हैन। त अब नम्बर अफ you बराबर हामीले कति हुन्छ बाबु हेर्नुहोस् त, यो एलाई मात्र मन पराउने अथवा एलाई मन नपराउने, एलाई मन पराउने भनेपछि 35 जना, एलाई मन नपराउने प्रयोग नगर्ने नजान्ने भएपछि कतिजना 25 जना। त्यसकारणले नम्बर अफ you बराबर वाट अनि अगेन नम्बर अफ you बराबर number of A plus number of A को कम्प्लिमेन्ट हैन। अब नम्बर अफ ए बराबर कति छ हेर्नुहोस् त 35 प्लस है, अनि ए को कम्प्लिमेन्ट बराबर कति छ हेर्नुहोस् त 25 है। त्यसकारणले अब 35 र 25 कति हुन्छ हेर्नुहोस् त भाइ बहिनी, 5 5 0 अनि 5 र 1 6, 60 भनेको नम्बर अफ युनियन कति हुन्छ 60 है। ल यसरी समाधान गर्दै अगाडि बढ्दै जाने हैन। अब हामी अघि बढ्छौँ घ नम्बर, प्रश्न नम्बर घ। प्रश्न नम्बर घले के भन्छ भने दुईवटा समूह पी र क्यू मध्ये पीमा 40 वटा, पी युनियन क्यूमा 60 वटा र पी इन्टरसेक्सन क्यूमा 10 वटा सदस्य छन् भने समूह क्यूमा जम्मा कति सदस्य छन् पत्ता लगाउनुहोस् भन्छ। ल हेर्नुहोस् है, यसलाई भिडियो स्किप गर्नुहोला अनि नबुझेको खण्डमा सोध्नुहोला। अब हामी बढ्छौँ अगाडि। ल अब 3 को घ है, प्रश्न नम्बर 3 को घ हेर्नुहोस् है। प्रश्न नम्बर 3 को घमा के छ भने समाधान दिएको छ पीमा 40 वटा, पी इन्टरसेक्सन क्यूमा 60 वटा र पी इन्टरसेक्सन क्यूमा 10 वटा सदस्य छन् भने क्यूमा जम्मा कति छन् भन्छ। ल हेर्नुहोस् है, अब हामीले पीमा दिएको छ 40 जना सदस्य हैन। यसै गरी हामीलाई दिएको छ के हेर्नुहोस् त, P union Q, P union क्यूमा बाबु हेर्नुहोस् त के छ 60 जना हैन। अनि त्यसपछि फेरि पी इन्टरसेक्सन क्यू हेर्नुहोस् त बाबु कति छ 10 जना। अनि ती मध्ये क्यूमा अब हामीले निकाल्नु पनि क्यूमा सदस्य सङ्ख्या कति छन् भन्छ नि प्रश्नले हामीलाई हैन। अब यसलाई हामी फाइन्ड आउट गर्ने। ल पहिला हामी के गर्छौँ भने कुनै सेट बनाऊ है त, हामी एउटा हामी सेट बनाउँछौँ। मानौ यो एउटा सेट हो, ठिक छ। यससँग ओभरल्यापिङ छ भने इन्टरसेक्सन हुने बित्तिकै त्यो दुईवटा सेट चाहिँ खप्टिएका हुन् भन्ने हाम्रो बुझाइ बनाउनुपर्छ है। त्यो बुझाइ बनिसकेपछि हामीले एक सेटमाथि अर्को सेट हामीले खपाउँछौँ हैन। अब यसरी सेट हामीले खपायौँ भने यो यदि पी हो भने यो हो क्यू हैन, पी र क्यू। अब के भन्छ भने हामीलाई पीमा सदस्य सङ्ख्या 40 जना छन् भन्छ हैन। ल हेर्नुहोस् है, पीमा सदस्य सङ्ख्या अब पी भन्नाले त हामीले के बुझ्नु पर्यो नानी बाबु भने यो पुरै सेट हैन, यो गोलाभरि भित्रको हामीले त कति बुझ्नु पर्यो 40 जना हैन। त्यसभन्दा अझै महत्त्वपूर्ण कुरो के छ भने पी र क्यूको साझा त यो हो, यो के हो, यो सेट हामीले के भन्ने बुझ्नु पर्यो पी इन्टरसेक्सन क्यू भनी बुझ्नु पर्यो। यसलाई हामीले पी इन्टरसेक्सन क्यू भनेर बुझ्छौँ भने हामीले के थाहा पाउनु पर्यो भने पी इन्टरसेक्सन क्यूमा त कति छन् 10 जना सदस्य छन्, 10 जना सदस्य छन् यहाँ। अब जो पी छ यो पी, यी 10 जना त पीमा पनि पर्छन् हैन। यदि चाहिँ 10 जना छन् यीमध्ये यदि पी चिया खाने र क्यू कफी पिउने हो भने चिया र कफी दुवै पिउने 10 जना भएका भने अब पी चिया मात्रै पिउने 40 छ, 40मा त 10 आइसक्यो, 10 आइसकेपछि कति बच्छ बाबु हेर्नुहोस् त 30। अब हामीले यो पुरै सेटलाई हामी जोड्छौँ भने मेरा बाबु हो 30 र 10 जोड्यौँ भने 40 हैन, यही नै छ। अब यसपछि अनि पी युनियन क्यू बराबर फेरि कति छ 60 छ हैन। अब हामी अगाडि बढ्छौँ है। अब हामीले सूत्र प्रयोग गर्छौँ है। ल सूत्र हामीले के बुझेका छौँ हेर्नुहोस् त, हामीले सूत्र बुझेका छौँ number of P union Q बराबर number of P plus number of Q minus number of P intersection Q हैन। अब यति भएपछि पी युनियन क्यू बराबर बाबु 60 है। नम्बर अफ पी कति? 40। नम्बर अफ क्यू कति निकाल्नु छ, फाइन्ड आउट गर्नु छ हैन। अनि माइनस साझा कति? 10, 10 जना। अब अगाडि हेर्नुहोस्, 60 बराबर, अब हेर्नुहोस् त 40मा हामीले के गर्छौँ? 10लाई घटाउँछौँ, भनेपछि 30 प्लस के? नम्बर अफ क्यू हैन। अझ अगाडि बढाउन नि बाबु, ओआरओर नम्बर अफ क्यूलाई हामीले यता लेख्यौँ भनेर 30लाई उता लग्यौँ भने कति हुन्छ? 60 माइनस 30। त्यसैले नम्बर अफ क्यू बराबर 30 भनेको क्यूको सदस्य कति हुँदो रहेछ नानी बाबु? 30 जना क्यूमा सदस्य रहेछन् भनी बुझ्नु पर्यो हैन।